पोटास हो है, यो डिएपी हो, यो पनि डिएपी हो।
यो डिएपी।
अब युरिया त अब भोलि आउँछ।
यहाँको लहान
यो त्यही स्टकमा
मल स्टोक राख्ने ठाउँ हो।
स्टकमा युरिया
कृषि सामग्री
होइन, युरिया
अनुगमन भइरहेको छ। यो मल गोदाममा छ अहिले।
ए
त्यही भएर मैले पार भन्नु पनि छैन। यो हाम्रै हो यो, त्यही भएर मल गोदाममा हेरेर थाहा हुन्छ।
यो कहाँको पोटास हो?
यो हाम्रै गोदामको हो, सिराकै हो। यसको लागिसकेको छ, यसको लागिसकेको छ, यसको म कोटा लाउन बाँकी छ। यो त्यही भएर भाग लगाइरहेको राखेको छु, तिनवटा डिभाइड गरेको कारण त्यही हो।
यो कहाँ कहाँको कोटा लाग्यो?
यो बाँकी छ, यो सिराकै हो, सबै अल सिरा जिल्लाभरिको, त्यो टोटल्ली सिरा जिल्लाभरिको, अरू कसै छैन मलाई।
कुन ठाउँको होला यो? अल यो जम्मै मल सिराहा जिल्ला।
मल सिरा जिल्लाभरिको। तर यसको अब त्यो उठिहाल्छ तुरुन्तै, आज भोलि नै हो।
त्यो कुन पालिका हो?
यो बिल काटिसकेको छ, पालिका होइन, यो सबै सिरा जिल्लाभरिको लाउँदैछ। युरिया हो, त्यो युरिया हो।
ए त्यही त, यहाँ त मल सिराहा जिल्लाको त यो कहिले मल आएको हामी चाहिँ?
यो भर्खर तपाईँको कति 12-13 दिन त हो, 10-12 दिन पर्मसा आउँदैछ।
12-13 दिन,
तर अब अहिले यहाँ बिल अनुसारको कुट्ने हो भने त यो मलले कहाँ पुग्छ त?
10-12 दिन।
बिल अहिले बिल कटेको अनुसार जाने हो भने त कसरी पुग्छ त? हामीले बिल उताबाट मल आउँदै गर्छ, मैले बिल काट्दै गइरहेको छु, पालो लगाइदिएको छु मैले पर्मसा 1, 2, 3 भनेर।
मैले भन्न के खोजेको हो भने ल कम्तीमा यो 12-13 दिन हो, 12-13 दिनभित्र यो मलहरू आफ्नो आफ्नो लगाएपछि कम्तीमा
अनि छोटेर आउँदा कति भयो?
यो त हामी दिन सक्छौँ।
जस्तै
डिएपी चाहिन्छ।
त्यो ऊ लान चाहँदैन कि चाहँदैन भने गाडीमा ढुवानी कारणले 16 बोरा 20 बोरा कति बोरा परेको छ, गाडीले मूल्य उति लिन्छ, त्यो लान चाहँदैन।
यो ए यसको यो मतलब के भयो भने यो जुन सहकारी छ त्यो सहकारी आफ्नो स्वार्थको लागि उ गरियो, त्यो भाडा बचाउनको लागि म युरिया पनि लग्छु भने सहकारीले आफ्नो स्वार्थको लागि हो, सहकारीले आफ्नो स्वार्थको लागि यो मल यहाँ थुपारेको छ, त्यो बुझ्नु पर्यो।
उसले 16-15 बोरा लान चाहँदैन, उसले गाडी फुल लान चाहन्छ, त्यही हो। हजुर, पोटास त सकिसक्यो हेर्नु न, अब आउँछ फेरि अर्को लटु।
त्यसको मतलब
पोटास यति हो ल, तपाईँले पोटास कति छ भन्नुहुन्छ नि, ल एक पोटास यति हो है साथी, पोटास चाहिँ यहाँ छैन, यही हो। ल अब अनि पोटास दिएर भनेर
15 दिनभन्दा बढी होइन, धुलो सुलो जमेको छ,
होइन, 15 20 दिन त यो छ नि
अनि किन यहाँ
होइन, यो त यो स्टक छ नि त, हाम्रो पनि 0-0 1 मिल्दैन नि त, हामीले पनि 20-22 स्टक राखिरहनु गोदाम। तपाईँले अप्ठ्यारो पर्छ कहिले काहीँ अफिसमा 0-0 1 राख्नु मिल्दैन।
ल ठिक छ भने यो पुरानो जुन छ नि यो हटाइदिने अनि नयाँ राख्ने कि यस्तो है।
हो, यो पोटास सँगसँगै गर्ने हो, त्यही हट्छ।
यो पुरानो चाहिँ उठाइदिने पठाइदिने पब्लिकमा डिलरलाई, र यो पुरानो राख्दा राख्दा त बिग्रिन्छ नि त।
ए यो तुरुन्तै हो, यस्तो भएर यहाँ पोटासको चिज थियो, उहिले पोटास लाउनु भएन, नराखेको।